बाढी र पहिरोका कारण कृषकहरूको बालीनाली, पशुपन्छी, खाद्यान्न, बिउबिजन, गोठ तथा अन्य संरचनामा ठूलो क्षति भएको छ। यस अवस्थालाई मध्यनजर गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मातहतका निकायलाई क्षतिको यकिन गर्न निर्देशन दिएको छ। आइतबार कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयका विभागीय प्रमुखसँग छलफल गर्दै बाढीले कृषि क्षेत्रमा पुर्याएको क्षतिको वास्तविक विवरण सङ्कलन गर्न आदेश दिएका छन्। मन्त्री अधिकारीले कृषकहरूले भोगेको क्षतिको तत्काल सम्बोधन गर्नुपर्ने बताउँदै आगामी रणनीतिका लागि विस्तृत प्रतिवेदन तयार पार्न निर्देशन दिएका छन्। बाढीले थुप्रै कृषि उत्पादनहरूमा नोक्सानी पुर्याइरहेको खबरहरू आइरहेकाले कृषकहरूको समस्यालाई यथाशीघ्र समाधान गर्नुपर्ने उल्लेख गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि मन्त्रालयका निकायहरूलाई सक्रिय रहन निर्देशन दिएका छन्। कृषकहरूलाई प्राविधिक सल्लाह उपलब्ध गराउनुका साथै पशु स्वास्थ्य सामग्रीको उचित व्यवस्थापन गर्न पनि मन्त्रालयले शनिबार नै आवश्यक निर्देशन दिएको कृषि मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिएका छन्। प्रदेश तथा स्थानीय तहमा रहेका कृषि शाखाहरूसँग सहकार्य गर्दै प्राविधिक सेवा, राहत तथा व्यवस्थापनलाई तीव्रता दिन निर्देशन गरिएको छ। यसका साथै आगामी दिनमा बालीनाली तथा पशुपन्छीमा देखिन सक्ने रोग र किराको प्रकोप नियन्त्रणमा विशेष ध्यान दिन पनि आग्रह गरिएको छ। खाद्यान्नको स्वच्छता तथा गुणस्तर सुनिश्चित गर्न मन्त्रालयका मातहतका निकायहरूले खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण विभागसँग समन्वय गर्नुपर्नेछ। मन्त्रालयले विपदका कारण कृषि क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्न प्रदेश स्तरीय कार्यालयहरूसँग पत्राचार गरिसकेका छन्। जिल्लास्थित स्थानीय तहहरूले आवश्यक विवरण सङ्कलन गरी सम्बन्धित प्रदेश स्तरीय निकायमा उपलब्ध गराउनेछन्। यसैबीच अखिल नेपाल किसान महासंघले विज्ञप्ति जारी गर्दै कृषि क्षेत्रमा भएको क्षतिको यथाशीघ्र तथ्याङ्क सङ्कलन गर्न र पीडित किसानहरूलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेको छ। महासंघले बाढीले खण्डहर बनाएको जमिनलाई पुनः खेतीयोग्य बनाउनका लागि आवश्यक उपाय अपनाउन र आगामी बालीका लागि किसानहरूलाई निशुल्क बिउ बिजन तथा मल उपलब्ध गराउन पनि माग गरेको छ। सरकारले यो विपत्तिको सामना गर्न विशेष योजना तथा सहयोगका कार्यक्रमहरू अघि बढाएर किसानहरूको क्षतिलाई न्यूनीकरण गर्दै पुनर्स्थापनामा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। मुस्ताङको बारागोङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनी स्थित जनशक्ति माध्यमिक विद्यालयमा 32 वर्ष यता अध्यापन गरिरहेका शिक्षकले बिदामा घर जाँदा म्याग्दीको सिमाना घाँसाबाट कोसेली स्याउ किनेर लैजाने गर्दथे। तत्कालीन समयमा कागबेनीमा स्याउ उत्पादन मात्र छिटपुट थियो। बोकेर लैजानु पर्ने भएकाले लेटमा बोटबाट टिपेर स्याउ लैजाने गरिन्थ्यो। तर अहिले उपल्लो क्षेत्रमा स्याउको बगैँचा फस्टाउँदै गएको छ। दशक अघिसम्म जोमसोम र मार्फाबाट स्याउ किनेर लैजाने कृषकहरूले 3900 मिटर उचाइमा घारा गाउँमा स्याउको खेती सुरु गरेका छन्। यस क्षेत्रका कृषकहरूका अनुसार तापक्रम र मौसममा आएको परिवर्तनका कारण स्याउ उत्पादनमा वृद्धि भएको छ। तल्लो क्षेत्रबाट माथिल्लो भेगमा स्याउको खेती फैलिन थालेको छ। थासाङ गाउँपालिका 2 कुवाङको कृषकहरूले तापक्रम वृद्धिसँगै स्याउ खेतीमा चुनौतीहरूको सामना गर्नु परेको बताइरहेका छन्। पानीको अत्याधिक वर्षा र हिउँको अनियमितता जस्ता समस्याहरूका कारण स्याउको उत्पादनमा असर परेको छ। यसैबीच बगैँचा व्यवस्थापन र सिँचाइका उपाय अपनाएर कृषकहरूले स्याउ खेतीलाई निरन्तरता दिइरहेका छन्। हाल कोवाङ क्षेत्रमा दादे रोगले पनि स्याउ खेतीमा चुनौती सिर्जना गरेको छ। यद्यपि जोमसोमदेखि तल्लो भेगमा अत्यधिक स्याउ खेती हुने भएकाले सरकारले 2023मा मार्फाको शीतोष्ण बागवानी विकास केन्द्र स्थापना गरेको थियो। यस केन्द्रले हिमाली फलफूल, तरकारी र खाद्य बालीको अध्ययन, जैविक गुणको संरक्षण र बिउ विकासको काम गरिरहेको छ। केन्द्रका प्रमुखका अनुसार मुस्ताङमा स्याउ खेती वृद्धि भइरहेको छ र समुद्री सतहदेखि 2000 देखि 3000 मिटरको उचाइमा स्याउ खेती गर्न उपयुक्त मानिन्छ। स्याउको परागसेचनका लागि चिसो हावापानी आवश्यक छ। उच्च गुणस्तरको स्याउको परागसेचनका लागि 1000 देखि 1600 घण्टा 7 डिग्री भन्दा कम तापक्रम आवश्यक पर्दछ। तापक्रमको अनियमितताका कारण गत वर्षको उत्पादनमा 40 प्रतिशतले गिरावट आएको छ। जलवायु परिवर्तनका कारण खेती हुने भूगोल परिवर्तन भइरहेका छन् र स्याउ छिटो पाक्न थालेको छ। यसपालि असोज लाग्नु अघि नै स्याउ खान योग्य भएको देखिन्छ।
यसले कृषकहरूको चिन्तालाई थप गम्भीर बनाएको छ र नयाँ उपाय अपनाउने आवश्यकताको संकेत गर्दछ। दैलेखको भगवतीमाई गाउँपालिका 4 का एक कृषकले 5 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आइरहेका छन्। मध्य पहाडी लोकमार्ग सञ्चालनमा आएपछि आलु, टमाटर, काउली, बन्दा र सिमी लगायतका तरकारी सहजै बजार पाउन थालेपछि 2 रोपनीबाट सुरु गरिएको खेती अहिले 30 रोपनीमा विस्तार भएको छ। सडक पहुँचले बजारसम्म तरकारी सहजै पुग्न थालेपछि उत्पादन सड्ने समस्या समेत हटेको छ। अर्का एक कृषक जो लामो समयदेखि सरकारी सेवामा संलग्न थिए, 10 वर्षदेखि तरकारी खेतीमा लागेका छन्। 4 वर्ष यता तरकारी बजार लैजानुपर्ने झन्झट नै छैन। मध्य पहाडी लोकमार्गले उनको घरसम्म सडकको पहुँच पुर्याएपछि स्थानीय उत्पादनलाई सहजै बजारमा पुर्याउन सकिने भएको छ। दैलेख जिल्लाको पूर्वी जगन्नाथदेखि पश्चिम राकम कर्णालीसम्म जोड्ने मध्य पहाडी लोकमार्गले यहाँका स्थानीय बासिन्दाहरूको उत्पादनलाई सजिलै बजारमा पुर्याउने अवसर प्रदान गरेको छ। यो राजमार्गले ग्रामीण बस्तीमा दैनिक उपभोग्य वस्तु लगायतका सामानको सहज आपूर्ति समेत सुनिश्चित गरेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार मध्य पहाडी लोकमार्गमा जोडिएका क्षेत्रहरूमा विभिन्न कृषि योजना सञ्चालनमा छन्, जसले किसानहरूलाई आवश्यक सहयोग प्रदान गर्दै आएको छ। यो लोकमार्ग दैलेख जिल्लाका 11 स्थानीय तहमध्ये 7 स्थानीय तहलाई जोड्दछ। 125 किलोमिटर लामो राजमार्ग निर्माणको अन्तिम चरणमा रहेको छ, जसको केही खण्डमा मात्र विवादका कारण काम रोकिएको छ। यो लोकमार्गले दैलेख जिल्लाको भौतिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। स्थानीय अगुवाहरूले यो राजमार्गले कृषि उत्पादनको बजार विस्तार र नागरिक जीवनशैलीमा सुधार ल्याएको बताएका छन्। देशभर भारी वर्षासँगै आएको बाढीले तरकारी आपूर्तिमा गम्भीर समस्या उत्पन्न गरेको छ। लगातारको वर्षाले सडकहरू अवरुद्ध भएपछि राजधानी उपत्यकामा ताजा तरकारीको आपूर्ति घटेको छ, जसले गर्दा उपभोक्ताहरूले महँगो मूल्य तिरेर पनि ताजा तरकारी पाउन सकेका छैनन्। उपत्यकाका विभिन्न बजारहरूमा तरकारीको अभाव देखिन थालेको छ। वर्षाले गर्दा उपत्यका र आसपासका जिल्लामा उत्पादन भएका तरकारीहरू समेत बजारसम्म ल्याउन नसक्दा उपभोक्ताहरू निराश भएका छन्। कालीमाटी बजारमा तरकारी किन्न पुगेका उपभोक्ताहरूले उच्च मूल्यमा थोरै तरकारी किन्न बाध्य छन्, जबकि केही उपभोक्ताले त बजारमा उपलब्ध तरकारी नपाएर रित्तै फर्कनु परेको छ। कालीमाटी तरकारी बजारका थोक व्यापारीहरूले 3 दिनदेखि बजारमा तरकारी भित्रिन नसकेको जनाएका छन्। मुख्यतः चितवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी र महोत्तरी जस्ता स्थानबाट उपत्यकामा तरकारी आपूर्ति हुने गरेकोमा ती ठाउँहरूबाट तरकारी आउन सकेको छैन। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार सामान्य अवस्थामा उपत्यकामा दैनिक झन्डै 1000 मेट्रिक टन तरकारी भित्रिने गरेकोमा हाल आइतबारसम्म 45 मेट्रिक टन तरकारी मात्र बजारमा आइपुगेको छ। वर्षाले किसानहरूलाई पनि ठूलो नोक्सानी बेहोर्न बाध्य पारेको छ। धेरै किसानहरूको तरकारी उत्पादन बारीमै कुहिएको छ भने पहिरो र बाढीले सडकहरूमा क्षति पुर्याएपछि दुवानी असम्भव बनेको छ। राष्ट्रिय कृषक महासंघका अनुसार पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा डुबानले गर्दा तरकारी सङ्कलन र दुवानीमा गम्भीर समस्या उत्पन्न भएको छ। तरकारीको अभावसँगै मूल्यमा पनि तीव्र वृद्धि देखिएको छ। केही दिन पहिले प्रति केजी 57 रुपियाँमा पाइने रायोको साग आइतबार 300 रुपियाँ पुगेको छ। अन्य तरकारीको मूल्य पनि उस्तै वृद्धि भएको छ। मुला प्रति केजी 10 रुपियाँबाट 80 रुपियाँ पुगेको छ भने काउली 70 रुपियाँबाट 180 रुपियाँमा बिक्री भइरहेको छ। तरकारी आपूर्ति घट्दा उपत्यकाका साना बजारहरूमा पनि सोही समस्या देखिएको छ। बल्खु तरकारी बजारमा बाढीले ठूलो क्षति पुर्याएपछि त्यहाँको आपूर्ति लगभग ठप्प भएको छ।
तनहुँ जिल्लाको म्याग्दी गाउँपालिकाले 200 मेट्रिक टन क्षमताको चिस्यान केन्द्र निर्माण गरेको छ। कृषि उपजलाई भण्डारण गर्न सहज बनाउने उद्देश्यले म्याग्दी 3मा चिस्यान केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको हो। सुरुमा रु 2 करोड र चालु आर्थिक वर्षमा रु 1 करोड 20 लाखको लागतमा चिस्यान केन्द्र निर्माण गरिएको हो। म्याग्दी गाउँपालिकाका अनुसार चिस्यान केन्द्र बनेपछि लामो दूरी, महँगो डुबानी र शुल्क तिर्नबाट छुटकारा पाएपछि कृषक उत्साहित भएको छ। यो गाउँपालिका विशेष गरी सुन्तला र आलु खेतीका लागि प्रख्यात मानिन्छ। गाउँपालिकामा चिस्यान केन्द्र बनेपछि उत्पादन भएका कृषि उपज भण्डारण गर्दा कृषकसँग शुल्क लिएर प्रोत्साहन गर्नका साथै कृषि उपज भण्डारणका लागि पोखरा र चितवन जानुपर्ने बाध्यता हटेको छ। त्यसै गरी गाउँपालिकाले वडा नम्बर 2 स्थित बहपुरमा व्यवस्थित ल्यान्डफिल साइट निर्माण गरिएको छ। उक्त स्थानमा ल्यान्डफिल साइट सञ्चालनमा ल्याएपछि छिमेकी पालिका शुक्ला गण्डकी र ब्यास नगरपालिकाको फोहोर मैलालाई समेत व्यवस्थित गर्न सकिने सो म्याग्दी गाउँपालिकाले जनाएको छ। संघीय सरकारको रु 2 करोड लगानीमा करिब 24 रोपनी जग्गा खरिद गरी ल्यान्डफिल साइट निर्माण गरेको बताएका छन्। बहुवर्षीय योजना अन्तर्गत पहिलो वर्ष रु 1 करोड 40 लाखको लागतमा निर्माण गरिएको हो। कुहिने फोहोरलाई प्राङ्गारिक मल बनाउने र नकुहिने वस्तुलाई पुनः प्रयोगमा ल्याइने गरी व्यवस्थित गर्न लागि गाउँपालिकाले बताएको छ। गाउँपालिकाले अन्य पालिकासँग सम्झौता गरेर शुल्क लिएर फोहोर मैला व्यवस्था गर्न सकिने म्याग्दी गाउँपालिकाले जानकारी दिएको छ। उक्त स्थानमा उत्पादन गरेको प्राङ्गारिक मल प्रयोग गरी सोही स्थानमा व्यावसायिक सुन्तला खेती गर्ने योजना समेत रहेको म्याग्दी गाउँपालिकाले बताएको छ।